प्रचण्डले चाहिँ यो वार्ता चाहिँ अब गरिराख्नु भएको रहेछ एमालेको कहिले कुनै नेतासँग, कहिले कुनै नेतासँग, कहिले कुनै नेतासँग, तर निरन्तर रूपमा चाहिँ उहाँको चाहिँ अब वार्ता भइराखेको रहेछ र त्यो तर निष्कर्षमा चाहिँ पुग्न सकिराखेको स्थिति होइन रहेछ। तर जब चाहिँ अब यो स्थानीय तहको तेस्रो चरणको 2 नम्बर प्रदेशको चाहिँ अब निर्वाचन सम्पन्न भयो र त्यसको परिणाम चाहिँ आयो, त्यो आइसकेपछि चाहिँ अलि बढी एमालेका मान्छेहरू छटपटिएर अब यसै गरी चाहिँ अब माओवादी र हाम्रो बिचमा चाहिँ लडाइँ भइरहने, एकले अर्काले चाहिँ अब भनौँ न प्रतिस्पर्धीको रूपमा, प्रतिस्पर्धी त अब पार्टीभित्र एउटा पार्टीभित्र पनि हुनसक्छ, स्वस्थ प्रकारको प्रतिस्पर्धी चाहिँ अब व्यक्तिहरूको बिचमा, गुटहरूको बिचमा पनि चाहिँ प्रतिस्पर्धा त हुनसक्छ। तैपनि चाहिँ अब यस्तो अलिक कटु खालको सम्बन्ध चाहिँ कायम रहिरहने र माओवादीलाई अब एमाले नजिक ल्याउने भन्दा पनि अथवा एमालेसँग चाहिँ माओवादी नजिक हुने भन्दा पनि माओवादीले चाहिँ काङ्ग्रेस या अरू पार्टीसँग चाहिँ नजिक हुन दिइरहने हो भने अब 20औं वर्ष एमाले सत्ताबाट बाहिरिनु पर्ने, सत्ताभन्दा अलग्गिनु पर्ने स्थिति सिर्जना हुन सक्छ। त्यसो हो भने 70को निर्वाचनमा जतिसुकै सिट ल्याएको भए पनि र यो स्थानीय निर्वाचनको 1 र 2 चरणमा भएको निर्वाचनमा जतिसुकै सिट ल्याएको भए पनि अन्तत फेरि एमालेको चाहिँ अब हविगत भनेको ओह्रालो झर्ने नै हुन्छ भन्ने भइसकेपछि उहाँहरूले अब अध्यक्ष कमरेड मधेसबाट फर्केर आउने र चाहिँ निर्वाचन परिणाम पनि चाहिँ अब सकिँदै जाने क्रममा चुनावी तालमेलको कुरा चाहिँ अब उहाँहरूले बढाउनु भएको छ। चुनावी तालमेल गर्नु पर्यो, अब त कमरेड भएन, तपाईँ हामी यसरी चाहिँ अलग अलग चाहिँ लडेर भएन, हाम्रो विरुद्धमा तपाईँहरू लड्ने, तपाईँहरूको विरुद्ध हामी लड्ने गरेर भएन, अब त चुनावी तालमेल गर्नु पर्यो भन्ने भइसकेपछि अनि अध्यक्ष कमरेडले चाहिँ यो त राम्रो कुरा हो, तर यो चुनावी तालमेलको मात्रै कुरा किन गर्ने, पार्टी एकता पनि त गरौँ, पार्टी एकता पनि गर्न सकिन्छ, तपाईँहरूले आँट्ने हो भने भनेर चाहिँ उहाँले प्रस्ताव राखिसकेपछि त्यो पनि गरौँ। उनीहरूले त्यो हाम्रो प्रस्तावले त्यसरी चाहिँ स्वीकारेको स्थिति रहेछ। अब यहाँ कुरो प्रसङ्ग चल्दै गर्दाखेरि अब माओको चाहिँ अब उद्धरण छ कि पहिलादेखि नै हामीले भन्ने गरेको, ठुलो माछाले सानो माछा खाने भनेको चाहिँ त्यो एउटा प्राकृतिक नियम जस्तै हो। र यो संयुक्त मोर्चा कायम गर्दाखेरि, चुनावी तालमेल गर्दै गर्दाखेरि र पार्टी एकता गर्दै गर्दाखेरि पनि अन्तत हुने गर्छ के हो भने ठुलोले सानोलाई चाहिँ अब खान्छ अथवा ठुलो सानो चाहिँ ठुलोमा विलिन हुन्छ। अहिले एमाले ठुलो छ, उसको जनप्रभावको हिसाबले पनि, उसको चाहिँ अब नेतृत्व क्षमताको हिसाबले पनि, होइन अनुभवको हिसाब, सबै हिसाबले ऊ हामीभन्दा ऊ अगाडि नै छ, हामीभन्दा ऊ स्ट्रङ छ, बलियो छ। त्यो स्थितिमा चाहिँ उसँग एकता गर्दाखेरि हाम्रो अस्तित्व नै खत्तम हुने हो कि, माओवादी सिँगै चाहिँ अब एमालेकरण हुने हो कि भन्ने खालको चिन्ता जाहेर पनि भइरहेको छ। अब एकतिरबाट के भन्छन् भने होइन, हाम्रो साथीहरूले कतिपयले चाहिँ साहसका साथ के भनिरहनु भएको छ भने त्यो होइन, अन्त त सबै कुराको निर्धारण त विचारले गर्छ, विचार र राजनीतिले गर्छ। हाम्रो विचार र राजनीति ठिक भएको कारणले हामीले चाहिँ बरु उनीहरूलाई विलिन बनाउन सक्छौँ अथवा हामीले चाहिँ अब हामीमा उनीहरूलाई चाहिँ बरु विलिन गर्न अथवा उनीहरूलाई चाहिँ माओवादीकरण गर्न सक्छौँ भन्ने खालको अलि जवाफको रूपमा जवाफ दिने क्रममा चाहिँ त्यस्तो कुरा पनि चाहिँ अब बाहिर चाहिँ अब आउने गरेको छ। त आज हाम्रो नेताहरू सबैको धारणा पनि हामीले सुन्यौँ र यथार्थमा फेरि कुरो के हो भने साँच्ची नै हामीले राजनीति गर्ने हो भने कसैले कसैलाई जबरजस्ती विलोपीकरण गरेर त्यो राजनीति सफल हुँदैन। न त हामीले जबरजस्ती चाहिँ एमालेलाई माओवादीकरण गरौँ भनेर चाहिँ एमाले चाहिँ अब के अरे भनौँ न हामी सफल हुन्छौँ, न त हामीलाई चाहिँ एमाले एमालेकरण गरौँ भनेर चाहिँ न त उनीहरू सफल हुन्छ। त्यो त करण गरौँ, एकले चाहिँ अर्कोको आफ्नो आफू करण गरौँ भने त के हो त भने त्यो त जबरजस्ती, त्यो बलात् चाहिँ अब मान्छेलाई चाहिँ बाध्य बनाएर आफ्नो शर्त आफ्नो चाहिँ अब सुविधामा स्वीकार्न लाउने कुरोलाई नै चाहिँ त्यो चाहिँ अब विलयले चाहिँ अब करणको कुरा आउँछ। तर के हो भने त्यो होइन।